शैक्षिक मूल्याङ्कन यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? परीक्षा, ग्रेड, सायद यही हो, हैन त? तर वास्तवमा यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। आउनुहोस्, आज यसको वास्तविक उद्देश्य के हो र यसका आधारभूत सिद्धान्तहरू के के हुन् त्यसलाई एकदमै सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
ल, सुरु नै यही प्रश्नबाट गरौँ न त। यो एउटा यस्तो प्रश्न हो जसले मूल्याङ्कनको पुरै उद्देश्यलाई नै समेट्छ। के परीक्षाहरू भनेको सिकाइको अन्त्यमा दिइने एउटा नतिजा मात्रै हो कि यो सिकाइलाई अझ राम्रो बनाउने एउटा शक्तिशाली औजार पनि हो?
त्यसो भए मूल्याङ्कनलाई अझ गहिरिएर हेरौँ। यो हामीले सोचे जस्तो एउटा मात्र काम होइन। वास्तवमा यसलाई तीन फरक फरक दृष्टिकोणबाट हेर्न सकिन्छ, जसले यसको साँचो उद्देश्यलाई छर्लङ्ग पार्छ।
मूल्याङ्कनका यी तीन कार्यहरूले नै यसको वास्तविक शक्तिलाई देखाउँछ। एउटा हो सिकाइको मूल्याङ्कन। यो भनेको अन्तिम परीक्षा जस्तै हो, जसले विद्यार्थीले के कति सिक्यो भनेर प्रमाणित गर्छ। दोस्रो, सिकाइका लागि मूल्याङ्कन। यसले चाहिँ कहाँनेर सुधार गर्नुपर्छ भनेर शिक्षक र विद्यार्थी दुवैलाई बाटो देखाउँछ। र तेस्रो, सिकाइमा मूल्याङ्कन, जहाँ मूल्याङ्कन आफैमा शिक्षण प्रक्रियाको एउटा अभिन्न अङ्ग बन्छ।
तर यहाँनिर एउटा ठूलो समस्या छ। हाम्रो प्रणालीमा सिकाइको मूल्याङ्कन अर्थात् अन्तिम परीक्षा र ग्रेडिङमा यति धेरै जोड दिइन्छ कि सुधार र विकासको लागि गरिने मूल्याङ्कन त पुरै छायामा पर्छ। यसले गर्दा सिक्ने प्रक्रियामा सुधार गर्ने एउटा ठूलो अवसर हामीले गुमाइरहेका छौँ।
अब मूल्याङ्कनलाई राम्ररी बुझ्नलाई दुईटा शब्द छन् जसको फरक छुट्याउनै पर्छ, मापन र मूल्याङ्कन। सुन्दा उस्तै उस्तै लागे पनि यिनको अर्थमा आकाश पातालको फरक छ। मापन भनेको सोझो भाषामा भन्दा नम्बर दिने काम हो। यसले कति भन्ने प्रश्नको जवाफ दिन्छ। जस्तै कुनै विद्यार्थीले 100मा 70 अङ्क ल्यायो भन्नु मापन हो। यो एउटा तथ्याङ्क मात्रै हो। यसले आफैमा कुनै निर्णय वा अर्थ दिँदैन।
यसलाई बुझ्न एउटा सजिलो उदाहरण लिउँ है त। खाना पकाउँदा एक कप चामल वा 2 चम्चा चिनी भनेर ठ्याक्कै नापिन्छ नि, हो, त्यो नै मापन हो। यो एकदमै वस्तुनिष्ठ र सङ्ख्यामा आधारित हुन्छ।
अर्कोतिर छ मूल्याङ्कन। यसले ती सङ्ख्याहरूलाई अर्थ दिन्छ। यसले कतिको योग्य वा राम्रो भन्ने प्रश्नको जवाफ खोज्छ। यसमा चाहिँ तथ्याङ्कको विश्लेषण गरेर एउटा मूल्य निर्णय यानि भ्याल्यु जजमेन्ट गरिन्छ।
फेरि त्यही खानाको उदाहरणमा जाउँ। सामग्री नापिसकेपछि बनेको परिकार चाखेर वाह कति मिठो बनेछ वा अलिकति नुन कम भएछ भन्नु चाहिँ मूल्याङ्कन हो। यहाँ हामीले नापिएको सामग्रीबाट बनेको अन्तिम उत्पादनको गुणस्तरबारे निर्णय दिइरहेका छौँ।
यो तालिकाले त झनै सर्लङ्ग पार्छ। हेर्नुहोस् त, मापनले तथ्याङ्क मात्रै दिन्छ, तर मूल्याङ्कनले त्यो तथ्याङ्कको आधारमा निष्कर्ष निकाल्छ। छोटकरीमा भन्नुपर्दा मापन मूल्याङ्कनको एउटा हिस्सा मात्रै हो, तर मूल्याङ्कन आफैमा मापनभन्दा धेरै फराकिलो र अर्थपूर्ण हुन्छ।
ल, मापन र मूल्याङ्कनको फरक त बुझियो, तर कुनै पनि परीक्षा मतलब मूल्याङ्कन गर्ने साधन राम्रो छ भनेर कसरी थाहा पाउने? यसका लागि दुईवटा गुणहरू हुनैपर्छ जुन कुनै पनि हालतमा छुट्नु हुँदैन।
पहिलो हो विश्वसनीयता, रिलायबिलिटी। यसको मतलब हो स्थिरता। यदि एउटै विद्यार्थीलाई उस्तै अवस्थामा फेरि त्यही परीक्षा दिन लगाउने हो भने उसको नम्बर लगभग उस्तै आउनु पर्यो। यदि हरेक पटक लिँदा नतिजा फरक फरक आउँछ भने त्यो परीक्षा विश्वसनीय भएन।
दोस्रो गुण हो वैधता यानि भ्यालिडिटी। यो झनै महत्त्वपूर्ण छ। यसको अर्थ हो शुद्धता। यदि गणितको परीक्षाले विद्यार्थीको गणितीय क्षमता नै नाप्छ भने त्यो वैध छ, तर यदि त्यसले भाषाको ज्ञान बढी जाँच्छ भने त्यो परीक्षा वैध भएन। यसले जुन उद्देश्यको लागि बनाइएको हो त्यही पूरा गर्नुपर्छ।
र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि परीक्षा वैध हुनका लागि त्यो पहिले विश्वसनीय हुनै पर्छ। सोच्नुहोस् त, यदि कुनै उपकरणले हरेक पटक फरक फरक नतिजा दिन्छ भने त्यसले सही कुरा नापिरहेको छ भनेर कसरी पत्याउने?
अब सिद्धान्तका कुरा धेरै भए, कक्षाकोठामा यो कसरी प्रयोग हुन्छ त्यता लागौं। कक्षाकोठामा मूल्याङ्कनलाई मुख्यतया दुई तरिकाले प्रयोग गरिन्छ, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन।
निर्माणात्मक मूल्याङ्कन भनेको सिक्ने क्रममा गरिने जाँच हो। यसको उद्देश्य सुधार गर्नु हो, डाक्टरले गर्ने रेगुलर हेल्थ चेकअप जस्तै। अर्कोतिर निर्णयात्मक मूल्याङ्कन भनेको कुनै कोर्स वा सत्रको अन्त्यमा गरिन्छ। यसको उद्देश्य पास फेल छुट्याउनु वा ग्रेड दिनु हो। भनौँ न, यो अटोप्सी जस्तै हो।
जहाँ सबै कुरा सकिएपछि मात्रै जाँच हुन्छ।
अब एउटा एकदमै व्यावहारिक प्रश्न उठ्छ। परीक्षा बनाउँदा पाठ्यक्रमको सबै भाग समेटियो कि समेटिएन र सबैलाई बराबर महत्त्व दिइयो कि दिइएन भनेर कसरी सुनिश्चित गर्ने?
यो एउटा गम्भीर चुनौती हो, होइन र? सोच्नुहोस् त, एउटा शिक्षकले परीक्षा बनाउँदा पुरै किताबबाट प्रश्न सोधेको छ कि छैन कसरी थाहा पाउने? कतै आफूलाई मनपर्ने पाठबाट मात्रै धेरै प्रश्न सोधियो कि? यसको समाधान के हो त?
हो, यही समस्याको समाधान हो विशिष्टीकरण तालिका वा स्पेसिफिकेसन ग्रिड। यो परीक्षाको लागि बनाइएको एउटा ब्लुप्रिन्ट जस्तै हो। यसले कुन पाठबाट कस्तो प्रकारको, कति अङ्कको र कति समयको लागि प्रश्न सोध्ने भन्ने कुरालाई व्यवस्थित गर्छ। यसले परीक्षालाई अनुमानमा आधारित हुनबाट जोगाउँछ। र यो किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने यसले पाठ्यक्रम र परीक्षालाई एउटै धागोमा बाँध्छ। यसले के सुनिश्चित गर्छ भने परीक्षाले विद्यार्थीले वास्तवमा के सिक्नुपर्ने थियो ठिक त्यही कुराको मूल्याङ्कन गरिरहेको छ। यसले गर्दा मूल्याङ्कन निष्पक्ष र उद्देश्यपूर्ण बन्छ।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। यहाँसम्म आइपुग्दा मूल्याङ्कनलाई हेर्ने हाम्रो नजरिया नै परिवर्तन हुनुपर्छ। यसलाई विद्यार्थी जाँच्ने हतियारको रूपमा होइन, बरु एउटा ऐनाको रूपमा हेरौँ।
यो भनाइले धेरै गहिरो कुरा भन्छ। विद्यार्थीको नतिजाले केवल विद्यार्थीको क्षमता मात्रै देखाउँदैन, यसले शिक्षकले कसरी पढाउनुभयो, पाठ्यक्रम कतिको प्रभावकारी थियो र समग्रमा हाम्रो शैक्षिक प्रणालीले कस्तो काम गरिरहेको छ भन्ने कुराको पनि ऐना देखाउँछ।
त्यसैले अन्तिम प्रश्न यहीँनिर छोड्न चाहन्छु। यदि मूल्याङ्कन साँच्चै एउटा ऐना हो भने त्यो ऐनामा हेर्दा हामी के देखिरहेका छौँ र त्यो प्रतिबिम्बले हाम्रो शैक्षिक प्रणाली